इरानद्वारा कतार र इराकमा रहेको अमेरिकी सैन्य अखडामा आक्रमण। इराक र कतारमा तैनाथ गरिएका अमेरिकी सैन्य अखडामा के के कति क्षति पुग्यो त, यसबारेको जानकारी। इरानको आक्रमणपछि कतारले बन्द गर्यो सबै आफ्नो हवाई क्षेत्र। अन्तत इरानलाई परमाणु वारहेड दिन रुस बन्यो तयार। इरानी जनताको रक्षा गर्ने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको प्रतिबद्धता। थप सहयोग माग्न रुस पुगेका इरानी विदेश मन्त्रीलाई पुटिनले भने अमेरिकी आक्रमणको औचित्य छैन, हामी इरानी जनताको पक्षमा छौँ, इरानी जनताको सुरक्षा गर्नेछौँ। इरानसँगको युद्ध टुङ्ग्याउने इजरायलको तयारी। इजरायलद्वारा तेहरानमा शक्तिशाली आक्रमण, इरानी सुरक्षा निकाय र एभिन जेलमा निशाना। इरानमा बम हानेपछि व्हाइट हाउसले भन्यो राष्ट्रपति ट्रम्प अझै कूटनीतिक वार्ताको पक्षमा छन्। इरानले गर्यो इजरायलमा भयानक मिसाइल प्रहार। दक्षिण इजरायलको विद्युत पूर्वाधारमा ठूलो क्षति, कैयौँ सहरहरू बने अन्धकार। र सत्ता गठबन्धनमा देखियो खटपट। देउवाले अर्थमन्त्री विष्णु पौडेललाई फोन गरेर बजेट पारित नहुने दिए चेतावनी। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले विश्व खबर कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। समाचार सुरु गरौँ। इरानद्वारा कतार र इराकमा रहेको अमेरिकी सैन्य अखडामा आक्रमण भएको खबरबाट। इरानले कतारमा रहेको अमेरिकी सैन्य अखडामा भयानक आक्रमण सुरु गरेको इरानको सरकारी टेलिभिजनले जनाएको छ। कतारको राजधानी दोहामा विस्फोटको ठूलो आवाज सुनिनुको साथै आकाशमा ज्वाला पनि देखिएको अल जजिराले जनाएको छ। इरानको रेभोल्युसनरी गार्डले पनि कतारमा रहेको अल उदेद एयरबेसमा मिसाइल प्रहार गरिएको पुष्टि गरेको छ। पश्चिम एसियाका अनेकौं मुलुकमा 40,000 भन्दा बढी अमेरिकी सैनिकहरू तैनाथ रहेका छन्। इरानका आणविक केन्द्रहरूमा अमेरिकाले आक्रमण गरे लगत्तै उसले बदला लिने आंकलन गरिएको थियो। त्यसैले अमेरिका र बेलायतले कतारमा रहेका आफ्ना नागरिकलाई सोमबार बाहिर निस्कन भनेका थिए। अमेरिकाले उक्त घटनाको जानकारीमा आएको भन्दै सोमबारको आक्रमणबारे नजिकबाट अध्ययन गरिरहेको बताएको छ। उसले आफ्ना नागरिकलाई सुरक्षित हुन पनि भनेको छ। कतारले केही समय अघि आफ्ना नागरिक र पर्यटकहरूको सुरक्षाको लागि भन्दै हवाई क्षेत्र अस्थायी रूपमा बन्द गरेको घोषणा गरेको थियो। त्यसपछि दोहामा रहेको अमेरिकी एयरबेस खतरामा रहेको सूचना सार्वजनिक गरिएको थियो। इजरायल इरान तनावबीच अमेरिकाले इरानमा आक्रमण गरेपछि त्यसको बदला लिने धम्की इरानले दिएको थियो। त्यस क्रममा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानी सरकारलाई सत्ताच्युत गर्ने सम्भावना खुल्ला रूपमा व्यक्त गर्दै त्यस्ता कदम नलिन चेतावनी दिएका थिए। इरानको सरकारी समाचार एजेन्सी तस्निमले इरानको रेभोल्युसनरी गार्डले इराकमा रहेको अमेरिकी सैन्य अड्डामा पनि मिसाइल प्रहार गरिएको दावी गरेको छ। यसअघि अमेरिकाले इरानका फोर्दो, नतान्ज र इस्फाहान परमाणु केन्द्रमा आक्रमण गरेको थियो। आक्रमणपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भनेका थिए, सबै विमान सुरक्षित तरिकाले आफ्नो घर फर्किरहेका छन्। हाम्रा महान अमेरिकी योद्धाहरूलाई बधाई। विश्वमा यस्तो गर्न सक्ने सेना अरू कसैसँग छैन। उनले अब शान्तिको समय पनि आएको बताएका थिए। अमेरिकाले इरानका परमाणु केन्द्रमा बङ्कर बस्टर बम प्रयोग गरिएको जनाएको थियो। यो बम जमिन मुनि करिब 60 मिटरभित्र छिरेर विस्फोट हुन्छ। कहाँ कति क्षति भयो भन्ने खुलिसकेको छैन। इजरायल र इरानबीच युद्ध चलिरहेका बेला अमेरिका पनि इरान विरुद्धको आक्रमणमा उत्रिएको थियो। इजरायलले इरान विरुद्ध 13 जुनदेखि आक्रमण सुरु गरेको थियो। अहिलेसम्म 10 इरानी न्युक्लियर वैज्ञानिक, सेनाका 3 कमान्डर र 4 जवानको हत्या गरिसकेको इजरायलको भनाइरहेको छ। इजरायलले इरानका परमाणु केन्द्रहरूमा लक्षित गरी आक्रमण गरेको थियो। इजरायली आक्रमणबाट इरानका दुईवटा प्रमुख युरेनियम सम्वर्धन केन्द्रमध्ये एक नन्ताजमा आंशिक क्षति पुगे पनि फोर्दोमा कुनै उल्लेख्य क्षति नभएको भनिएको थियो। फोर्दो फ्युल इनरिचमेन्ट प्लान्ट पहाडमुनि भूमिगत रूपमा बनाइएको छ। यो इरानको राजधानी तेहरानबाट करिब 100 माइल तथा कोम सहरबाट 20 माइल टाढा पर्दछ। यो केन्द्र जमिनमुनि करिब 80 मिटर गहिराईमा अवस्थित रहेको छ। यसलाई इरान र रुसका मिसाइल रक्षा प्रणालीहरूले संरक्षित गरिएको छ। बीबीसीका अनुसार यहाँ युरेनियमलाई 60% सम्म सम्वर्धित गरिन्छ, जुन परमाणु बम बनाउने युरेनियमको सीमाको नजिक हो। यो सीमा 90% पुगे विश्वकै लागि खतरा हुने इरान विरोधी देशहरूको चिन्ता रहेको छ। कतारको राजधानी दोहाबाट दक्षिण पश्चिममा अवस्थित 24 हेक्टर 960 एकड क्षेत्रफलमा फैलिएको एयरबेस अमेरिकी सेनाको सेन्ट्रल कमान्डको अगुवा मुख्यालय हो।
कमान्डले पश्चिममा इजिप्टदेखि पूर्वमा काजाकस्तानसम्म फैलिएको विशाल क्षेत्रको अमेरिकी सैन्य कारबाही निर्देशन दिन्छ। 1996मा रक्षा सहकार्य सम्झौता मार्फत स्थापना गरिएको यो बेस मध्यपूर्व क्षेत्रको सबैभन्दा ठूलो अमेरिकी सैन्य अड्डा हो, जहाँ झन्डै 10,000 अमेरिकी सैनिक तैनात रहेका छन्। यता इरानी राष्ट्रपति मसुद पेजेस्कियनले देशले युद्ध सुरु गर्न नचाहेको तर उसमाथि भएको आक्रमणलाई चुप लागेर नछोड्ने चेतावनी दिएका छन्। उनले सामाजिक सञ्जाल एक्समा लेखेका छन्, हामी आफ्ना जनताको सुरक्षाको पक्षमा उभिन्छौँ र इरानको शरीरमाथि लागेको प्रत्येक घाउको जवाफ श्रद्धा, बुद्धिमत्ता र दृढताका साथ दिन्छौँ र दिनेछौँ। यसैबीच कतारले आफ्नो हवाई क्षेत्र अस्थायी रूपमा निलम्बन गरिएको बताएको छ। कतारको विदेश मन्त्रालयले आफ्नो हवाई क्षेत्रमा अस्थायी रूपमा हवाई यातायात निलम्बन गरिएको घोषणा गरेको छ। यी दुई एयरबेसमा हमला गरिए पनि अहिलेसम्म के कति क्षति भयो भन्ने बारेमा विवरण खुल्न सकेको छैन। अमेरिकाले इरानका ऊर्जा परमाणु संयन्त्रलाई निशाना बनाएपछि रुसले कडा प्रतिक्रिया दिएको छ। रुसको सुरक्षा परिषदका उपाध्यक्ष तथा पूर्व राष्ट्रपति दिमित्री मेदभेदेवले अमेरिकालाई चेतावनी दिँदै अब केही देश इरानलाई सिधा आफ्नो परमाणु वारहेड दिन तयार रहेको बताएका छन्। मेदभेदेवले एक्समा लेख्दै अमेरिकी हमला असफल भएको र इरानको परमाणु संरचना सुरक्षित रहेको समेत दावी गरेका छन्। मेदभेदेवले यो हमलाले अब इरानको परमाणु महत्वाकांक्षालाई रोक्नुको साटो झनै तीव्र पार्ने समेत उल्लेख गरेका छन्। उनले अमेरिकाको सैन्य र कूटनैतिक रणनीति उल्टो परेको भन्दै इरानको सत्ता झनै बलियो बन्ने बताएका छन्। युक्रेन युद्धमा रुसलाई ठूलो मात्रामा ड्रोन, मिसाइल र अन्य हतियारले सहयोग गरेको इरानलाई इजरायल विरुद्धको युद्धमा रुसले सहयोग गरेमा युद्ध झनै भयानक हुने खतरा हुन्छ। इरानले इजरायलमाथि सोमबार पनि 15 भन्दा बढी ब्यालिस्टिक मिसाइलले हमला गरेको छ। करिब 40 मिनेटमा इरानले इजरायलमाथि लगातार मिसाइल प्रहार गरेको हो। इरानले इजरायलका सफेद, तेल अभिभ, अस्कलोन, असदोद र बेइसन सहरमा रकेटले निशाना बनाएको जनाएको छ। इरानी हमलापछि इजरायलका केही सहरमा विद्युत आपूर्ति ठप्प भएको छ। इजरायल इलेक्ट्रिक कर्पोरेसनले एक रणनीतिक संरचनामा हमला गरेको र सहरमा विद्युत आपूर्ति ठप्प भएको पुष्टि गरेको छ। इरानले इजरायली सेनासँग सम्बन्धित कम्पनीमा साइबर हमला समेत गरेको छ। यसबाट इजरायलका प्रमुख सैन्य र परमाणु अड्डाबारे जानकारी प्राप्त भएको र भविष्यमा हमला गर्ने सम्भावित स्थान भएको इरानले जनाएको छ। इरानी हमलाको जवाफमा इजरायलले पनि इरानको तेहरानमा जवाफी हमला गरेको दावी गरेको छ। यस्तै इजरायलले तेहरानमा रहेको इभिन जेलमा समेत हमला गरेको छ। यो जेल इरानमा राजनीतिक कैदीहरूलाई राख्ने जेल हो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले सोमबार इरानी विदेश मन्त्री अब्बास अराक्चीलाई भेट गर्दै अमेरिकाले इरानमाथि गरेको बमबारीको कुनै औचित्य नरहेको बताएका छन्। साथै उनले मस्को इरानी जनतालाई सहयोग गर्न प्रयासरत रहेको बताएका छन्। उनले इरानी जनताको रक्षा गर्नु आफ्नो कर्तव्य भएको बताएका छन्। पुटिनको यो भनाइसँगै मध्यपूर्वको युद्ध झन नयाँ मोडमा जान सक्ने खतरा देखिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी बम वर्षक विमान मार्फत इरानका तीन मुख्य आणविक स्थलमा आक्रमण गरेको 2 दिनपछि पुटिनले अराक्चीलाई क्रेमलिनमा स्वागत गरेका हुन्। टेलिभिजन मार्फत प्रसारण गरिएको भेटमा पुटिनले भने, इरानमाथि गरिएको यो उक्साहटपूर्ण आक्रमणको न कुनै आधार छ न कुनै औचित्य छ। उनले थपे, हाम्रो तर्फबाट हामी इरानी जनतालाई सहायता पुर्याउने प्रयास गरिरहेका छौँ। म खुसी रहेको छु कि तपाईँ आज मस्कोमा हुनुहुन्छ। यसले हामीलाई यी गम्भीर विषयबारे छलफल गर्ने र हालको परिस्थिति कसरी समाधान गर्न सकिन्छ भन्नेबारे संयुक्त रूपमा सोच्ने अवसर दिएको छ। इरानी विदेश मन्त्री अराक्चीले पुटिनलाई इरान अहिले वैध आत्मरक्षामा रहेको बताउँदै अमेरिका विरोधी बयान दिएकोमा रुसलाई धन्यवाद दिएका थिए। उनले इरानका सर्वोच्च नेता आयातोल्लाह अली खामेनी र राष्ट्रपति मसुद पेजेस्कियानको तर्फबाट पुटिनलाई शुभकामना पनि दिएका थिए। अराक्चीले भने, आजको दिनमा रुस इतिहास र अन्तर्राष्ट्रिय कानुनको सही पक्षमा उभिएको छ, तर पुटिन नेतृत्वको रुसले इरानलाई कस्तो प्रकारले समर्थन गर्ने भन्ने विषय अझै पनि स्पष्ट रहेको छैन। रुस र इरानबीच गत जनवरीमा हस्ताक्षर भएको रणनीतिक सहकार्य सम्झौतामा पारस्परिक रक्षाको प्रावधान छैन। शनिबारको अमेरिकी आक्रमण अघि नै रुसले चेतावनी दिँदै अमेरिकी सैन्य हस्तक्षेपले सम्पूर्ण क्षेत्रलाई अस्थिर पार्न सक्ने र यसले मध्यपूर्वलाई अन्धकारको खाडलमा पुर्याउने बताएको थियो। रुस इरानलाई कस्तो सहायता गर्न तयार छ भन्ने प्रश्नमा क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले भने, सबै कुरा इरानलाई के आवश्यक छ भन्नेमा निर्भर गर्छ।
उनका अनुसार हाल मस्कोले सङ्कट समाधानका लागि मध्यस्थता प्रस्ताव गर्नु नै एक प्रकारको समर्थन हो। पेस्कोभले अमेरिकी आक्रमणको कडा आलोचना गर्दै उनले भने, यो सङ्घर्षमा संलग्न पक्षहरूको सङ्ख्या पहिले नै बढिसकेको छ। यो क्षेत्रमा तनावको नयाँ चक्र सुरु भएको छ। उनले थपे, हामी यसलाई स्पष्ट रूपमा भर्त्सना गर्छौँ र यसप्रति गहिरो खेद प्रकट गर्छौँ। इरानका आणविक संरचनामा के क्षति भयो र त्यहाँ कुनै रेडिएसनको खतरा छ कि छैन भन्ने हो। पेस्कोभका अनुसार इरानमाथिको आक्रमण अघि ट्रम्पले पुटिनलाई विस्तृत जानकारी दिएका थिएनन्। उनले भने, इरान सम्बन्धी विषयहरू दुवै राष्ट्रपतिबीच पछिल्ला संवादमा पटक पटक उठेका थिए। रुसले केही प्रस्ताव पनि राखेको थियो, तर यो आक्रमणबारे सिधा र विस्तृत जानकारी भने दिएको थिएन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प इरानसँग आणविक कार्यक्रमबारे वार्ता गर्न अझै इच्छुक रहेको व्हाइट हाउसले जनाएको छ। व्हाइट हाउसले यदि इरानी सरकारले संवाद गर्न अस्वीकार गरेमा त्यहाँका जनताले शासन परिवर्तन गर्नुपर्ने सङ्केत पनि ट्रम्पले गरेका छन्। व्हाइट हाउसकी प्रेस सेक्रेटरी क्यारोलिन लेभिटले पत्रकारसँगको कुराकानीका क्रममा उक्त भनाई सार्वजनिक गरेकी हुन्। अझै पनि राष्ट्रपति ट्रम्प कूटनीतिक वार्ताको लागि तयार रहेका छन्। यदि इरानी शासनले शान्तिपूर्ण कूटनीतिक समाधानमा आउन अस्वीकार गर्छ भने दशकौंदेखि दमनमा परेका इरानी जनताले यो अत्यन्त हिंसात्मक शासनबाट शक्ति खोज्न किन नपर्ने उनले भनेकी छन्। यसैबीच अमेरिकी रक्षा सचिव पिट हेगसेथले आइतबार इरानी आणविक साइटहरूमा भएको बम आक्रमणको उद्देश्य शासन परिवर्तन नभएको बताएका थिए। तर त्यसको केही समयपछि राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जालमा लेखेका थिए, यदि हालको इरानी नेतृत्वले इरान ग्रेट अगेन बनाउन नसक्ने हो भने शासक परिवर्तन किन नहोला। ट्रम्पको यो अभिव्यक्तिले अमेरिकी प्रशासनको कूटनीतिक रणनीति र आक्रमणबीचको विरोधाभास उजागर गरेको विज्ञहरूको भनाइरहेको छ। ट्रम्पको भनाइले इरानभित्रको राजनीतिक अस्थिरता अझै गहिरिन सक्ने सङ्केत पनि दिएको छ। इरानका सर्वोच्च नेता अयातोल्लाह अली खामेनीले अमेरिकाको पछिल्लो सैन्य कारबाहीपछि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग थप सहयोग माग गर्न आफ्ना विदेश मन्त्रीलाई सोमबार मस्को पठाएका छन्। सन् 1979को इरानी क्रान्तिपछि अमेरिकाले गरेको यो सबैभन्दा ठूलो हमला भएको बताइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इजरायली नेताहरूले सार्वजनिक रूपमा खामेनीको हत्या तथा शासन परिवर्तनको सम्भावनाबारे टिप्पणी गरिरहेका छन्। यस्तो सम्भावनाले पुरै मध्यपूर्वलाई सङ्कटमा फाल्न सक्ने भन्दै रुसले चिन्ता व्यक्त गरेको छ। पुटिनले इजरायली आक्रमणलाई आलोचना गरे पनि अमेरिकाले इरानका आणविक केन्द्रमाथि गरेको आक्रमणबारे अझै पनि टिप्पणी गरेका छैनन्। यद्यपि उनले पछिल्लो साता क्षेत्रीय तनावबारे संयमता अपनाउन आह्वान गरेका थिए र आणविक कार्यक्रमबारे संवादका लागि रुसको मध्यस्थताको प्रस्ताव राखेका थिए। रोइटर्सलाई एक वरिष्ठ स्रोतले बताएअनुसार इरानी विदेश मन्त्री अब्बास अराक्चीले पुटिनलाई खामेनीको पत्र बुझाउनेछन्, जसमा अमेरिका र इजरायलको आक्रमण विरुद्ध थप रुसी समर्थनको अनुरोध गरिएको छ। इरानी स्रोतहरूका अनुसार तेहरान अहिलेसम्म रुसको समर्थनबाट सन्तुष्ट छैन, पुटिनबाट अझ ठोस सहयोगको अपेक्षा राखेको छ। इजरायलले सोमबार इरानको राजधानी तेहरानमा रहेको इरानी सेनाको संरचना र प्रसिद्ध इभिन जेलमाथि प्रहार गरेको छ। इजरायलका अनुसार यो आक्रमण अहिलेसम्मकै सबैभन्दा शक्तिशाली रहेको बताइएको छ। युद्धको 11औं दिनमा इजरायलले तीव्र बल प्रयोगका साथ इरानी शासनमा लक्षित संरचनाहरूमा कारबाही गरेको जानकारी दिएको छ। इजरायली रक्षा मन्त्री इजरायल काट्जले उक्त कारबाहीलाई अभूतपूर्व बल प्रयोग सहित शासनको नियन्त्रण संरचनामाथिको प्रहार भनी वर्णन गरे। उनका अनुसार आक्रमणका लक्ष्यहरूमा एभिन जेल, घरेलु बासिम मिलिसियाको कमान्ड केन्द्र र इरानी सेनाको संरचना समावेश रहेका थिए। एभिन जेल राजनीतिक बन्दी र शासन विरोधीहरूलाई राख्ने ठाउँका रूपमा चिनिन्छ। इजरायली सेनाले एक वक्तव्य मार्फत आक्रमणको उद्देश्य ती संरचना निस्तेज पार्नु रहेको जनाएको छ, जुन इरानमा आन्तरिक सुरक्षाको निगरानी तथा शासनको स्थायित्व सुनिश्चित गर्ने क्रममा संलग्न रहेका थिए। साथै तेहरान दक्षिणतर्फको पर्वतीय क्षेत्रमा अवस्थित महत्त्वपूर्ण फोर्डो युरेनियम समृद्धिकरण केन्द्र पनि निशानामा परेको थियो। इजरायली सेनाले भनेअनुसार फोर्डो केन्द्रको पहुँच मार्गलाई अवरुद्ध गर्न सोमबार आक्रमण गरिएको हो। उक्त स्थानमा अघिल्लो दिन संयुक्त राज्य अमेरिकाले बङ्कर बस्टर बम प्रयोग गरी आक्रमण गरिसकेको थियो। अमेरिका तथा इजरायलले इरानको आणविक कार्यक्रमलाई सम्भावित खतराको रूपमा लिएका छन्। इरानी स्वास्थ्य मन्त्रालयका अनुसार इजरायली आक्रमणबाट अहिलेसम्म 400 भन्दा बढीको मृत्यु भएको जनाएको छ। उता इरानका आक्रमणहरूले इजरायलमा 24 जनाको ज्यान गएको पुष्टि गरिएको छ। अन्य तथ्याङ्कहरू इजरायलले लुकाएको छ।
इरानको आणविक केन्द्रहरूमा संयुक्त राज्य अमेरिका पनि सामेल भएपछि इजरायलले आफ्नो बमबारी अन्त्य गर्न चाहेको संकेत दिएको छ। इजरायलले यो सन्देश मध्यस्थकर्ता मार्फत तेहरानसम्म पुर्याएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। वाल स्ट्रिट जर्नलले इजरायली र अरब अधिकारीहरूलाई उद्धृत गर्दै जनाए अनुसार अमेरिकाको हमलाबाट प्राप्त भएको सफलतालाई उपयोग गर्दै इजरायल आगामी दिनमा युद्ध अन्त्य गर्न खोजिरहेको छ। अमेरिकी सेनाले इरानको नतान्ज, फोर्डो र इस्फाहानमा रहेका आणविक केन्द्रहरूमा हमला गरेको थियो। अरब अधिकारीहरूका अनुसार अमेरिकाले आफ्ना साझेदारहरूलाई इरान समक्ष इजरायलले 10 दिन अघि सुरु गरेको सैन्य अभियान चाँडै अन्त्य गर्न चाहेको सन्देश पुर्याउन भनेको छ। यद्यपि इरानले आइतबार भएको अमेरिकी हमलाको जवाफ दिनै पर्ने महसुस गरिरहेको अधिकारीहरूले बताएका छन्। यो द्वन्द्वपछि तेहरान आफ्नो आणविक कार्यक्रमबारे पुनः कूटनीतिक वार्तामा फर्किनेछ भन्ने आशा इजरायली अधिकारीहरूले राखेका छन्। एक समाचारमा जनाइए अनुसार इजरायलले आफ्नो सैन्य अभियान अपरेसन राइजिङ लायनको उद्देश्य आगामी केही दिनमा पूरा हुने पनि विश्वास लिएको छ। इजरायलले तेहरानको दक्षिणमा रहेको इरानको भूमिगत आणविक स्थल फोर्डोमा पुनः आक्रमण गरेको छ। आक्रमणकारी इजरायलले फेरि फोर्डो आणविक स्थलमा आक्रमण गरेको छ। कोम प्रान्तको सङ्कट व्यवस्थापन प्राधिकरणका प्रवक्तालाई उद्धृत गर्दै तस्मिन न्युज एजेन्सीले जनाएको छ। संयुक्त राज्य अमेरिकाले इरानको फोर्डो आणविक केन्द्र तथा इस्फाहान, नातान्ज लगायतका स्थलहरूमा अभूतपूर्व आक्रमण गरेको एक दिनपछि पछिल्लो आक्रमण भएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उक्त आक्रमणले इरानको आणविक क्षमतालाई समाप्त पारेको बताएका छन्। तर अन्य अधिकारीहरूले इरानको आणविक कार्यक्रममा वास्तविक प्रकारको आंकलन गर्न धेरै चाँडो हुने बताएका छन्। इरानले उक्त आक्रमणको निन्दा गर्दै अमेरिकी आक्रमणपछि प्रदूषणको कुनै सङ्केत नदेखिएको उल्लेख गर्दै प्रतिशोधको प्रतिबद्धता जनाएको छ। अमेरिकाले इरानमाथि आक्रमण गरी इरानका आणविक वैज्ञानिक, शीर्ष सैन्य कमान्डरको मृत्यु हुनुको साथै सैन्य अखडा, आणविक स्थल र आवासीय क्षेत्रमा प्रभाव परेको थियो। परराष्ट्र मन्त्री आरजु राणा देउवाले प्यालेस्टाइनी समूह हमासले बेपत्ता बनाएका नेपाली युवा विपिन जोशीको रिहाईका लागि सरकारले सुरुदेखि नै उच्च सतर्कता र द्विपक्षीय बहुपक्षीय स्तरमा कूटनीतिक पहललाई निरन्तरता दिँदै आएको बताएकी छन्। प्रतिनिधि सभाको विनियोजन विधेयक अन्तर्गतको छलफलमा सांसदहरूले शनिबारदेखि उठाएका प्रश्नहरूको जवाफ दिँदै उनले विपिनको सकुशल रिहाईका लागि सबै सम्भावित माध्यमबाट प्रयास जारी राख्ने प्रतिबद्धता पनि पुनः दोहोऱ्याएकी छन्। विपिन जोशीको सकुशल रिहाईका लागि सम्भावित माध्यमबाट प्रयास जारी राख्ने प्रतिबद्धता पुनः व्यक्त गर्दछु र यो सम्बन्धमा प्राप्त हुने कुनै पनि नयाँ जानकारी संसदमा यथासमयमा प्रस्तुत गर्नेछु, उनले भनिन्। युक्रेनको राजधानी किभमा रुसले गरेको पछिल्लो हवाई आक्रमणमा कम्तीमा 7 जनाको मृत्यु भएको छ भने कैयौँ घाइते भएका छन्। युक्रेनी आन्तरिक मामिला मन्त्री इहोर किलिमेन्कोका अनुसार रुसले गरेको मिसाइल र ड्रोन आक्रमणले आवासीय क्षेत्र, अस्पताल र खेलकुद पूर्वाधारलाई क्षति पुर्याएको छ। किभका मेयर भिटाली क्लिचकोका अनुसार राजधानीको एक बहुमन्जिला आवासीय भवनमा कम्तीमा 6 जनाको मृत्यु भएको छ भने किभमा मात्र 22 जना घाइते भएका छन्। घाइतेमध्ये केहीको अवस्था निकै चिन्ताजनक रहेको छ। युक्रेनी वायुसेनाले पछिल्लो आक्रमणमा 352वटा ड्रोन र 16वटा मिसाइल प्रयोग गरेको जनाएको छ, जसको मुख्य निशाना किभ क्षेत्र नै रहेको थियो। युक्रेनको आपतकालीन सेवा विभागले सार्वजनिक गरेको भिडियोमा एक उच्च आवासीय भवनमा आगो लागेको र त्रसित नागरिकलाई उद्धार गर्दै बाहिर ल्याइरहेको दृश्य देखिन्छ। स्थानीय अधिकारीका अनुसार एक भूमिगत मेट्रो स्टेसनको प्रवेशद्वार पनि क्षतिग्रस्त भएको छ। राजधानीभन्दा दक्षिणतर्फ रहेको बिलात्सेर्कमा सहरमा पनि एक अस्पतालमा ड्रोन आक्रमण हुँदा एकजनाको मृत्यु भएको पुष्टि भएको छ। यसैबीच मंगलबार राति गरिएको अर्को रुसी आक्रमणमा किभमा कम्तीमा 28 जनाको मृत्यु र 100 भन्दा बढी घाइते भएका थिए। सो आक्रमण 2022 फेब्रुअरीमा सुरु भएको रुस युक्रेन युद्धपछिको राजधानीमाथिको सबैभन्दा ठूलो आक्रमणमध्ये एक मानिएको छ। यता युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की सोमबार लन्डन प्रस्थान गर्दैछन्। उनले त्यहाँ बेलायती नेतृत्वसँग द्वन्द्व र सुरक्षा सहायता सम्बन्धी छलफल गर्ने कार्यक्रम रहेको छ। प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले बजेटमा समावेश गरिएको टेक एन्ड पेको प्रावधान तत्काल हटाइहाल्न आग्रह गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई फोन गरेर देउवाले उक्त प्रावधान हटाइहाल्न आग्रह गरेका हुन्।
नेता मिन विश्वकर्माका अनुसार देउवाले प्रधानमन्त्री ओली र अर्थमन्त्री पौडेललाई उक्त प्रावधान हटाइहाल्न आग्रह गरेका हुन्। यसअघि हाम्रो बैठकमा पनि त्यो हटाउनकै लागि सहमति भएको थियो, त्यसअनुसार नै उहाँले फलोअप गर्नुभएको हो। काङ्ग्रेसको अडान त्यही छ, उनले भने। सरकारले बजेट मार्फत ल्याएको त्यो प्रावधानको ऊर्जा उद्यमी तथा सरकारवालाहरूले विरोध गर्दै आएका छन्। उनीहरूले गत शनिबार मात्रै प्रधानमन्त्री ओली, अर्थमन्त्री पौडेल सहित ऊर्जा तथा जलस्रोत मन्त्री दीपक खड्कालाई ऊर्जामा निजी क्षेत्र समाप्त पार्ने, लोड सेडिङ निम्त्याउने र लगानीकर्ता डुबाउने टेक एन्ड पे PPA खारेज गर भनेर सन्देश पठाएका थिए। नेपालले अहिलेसम्म विद्युत खरिद सम्झौता टेक अफ पेमा गर्दै आएको छ, तर बजेट मार्फत टेक एन्ड पेको प्रावधान ल्याइएपछि यसको विरोध भएको हो। त्यसमा देउवाले पनि अडान लिएका हुन्। नेता विश्वकर्माका अनुसार यो बजेटमै सचिने छैन, अहिले नै त कहिले सचिने हो र? बजेट सच्याउने हो भने कहिले पारित हुन्छ र? तर पछि नीतिगत व्यवस्था हुँदा सच्याउने कुरा हो, तर त्यो सहमति आवश्यक पर्छ, उनले भने। हवस् त, विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।